कामहरू यसरी भइरहेछ। यो दमक रतुवाको तपाईहरुलाई देखाइरहेको छु है। ऊ हेर्नुहोस् त कामहरू कति भइरहेछ, देख्न सक्नुहुन्छ। ढलाईको कामहरू भइरहेछ। यी अगाडिको सेक्सनहरू सबै कामहरू सकिसकेको अवस्थामा छ। ल हेर्नुहोस्, फेरि यहाँदेखि उता कालोपत्रे हुन रेडी छ, कामको लागि रेडी अवस्थामा देख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, कालोपत्रे यहाँ दुईतर्फी नै भएको अवस्था। ल यतापट्टि भर्खरै कालोपत्रे गरेको अवस्था रहेछ। ल hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा तपाईहरुलाई यही एसियन हाइवेको अपडेट दिएर म अगाडि बढिरहेको छु। अहिले चाहिँ म यो शिवशताक्षी नगरपालिकाको झिलझिलेदेखि चाहिँ दमकतर्फ लागिरहेको छु। के कस्तो एसियन हाइवे अहिले बनिँदैछ त्यो क्रमहरू म तपाईहरुलाई यस भिडियोमा देखाउनेछु। देख्न सक्नुहुन्छ यो चाहिँ झिलझिले कलपट यो उठाउने कामहरू भइरहेछ, देख्न सक्नुहुन्छ मजाले। र अगाडिपट्टि चाहिँ यो लगभग थेचम्बुदेखि डुडामारीसम्म चाहिँ पिच भएको अवस्था पनि छ साथीहरू। र हामी हेर्नेछौँ आज कस्तो के भइरहेको अवस्था छ है। ल अहिलेको अवस्थामा चाहिँ कामहरू धमाधम गरिएको अवस्था देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईहरुलाई मजाले मैले देखाइरहेको छु। हेर्नुहोस् है, यो चाहिँ थेचम्बु यहाँ देख्न सक्नुहुन्छ। थेचम्बुदेखि यता चाहिँ लगभग पिच हुने तर्खरमा छ क्या, सबै कामहरू भइसकेको अवस्था। ल देख्न सक्नुहुन्छ। उतै अगाडिदेखि त कालोपत्रे भइसकेको अवस्था पनि छ है साथीहरू यहाँ। ल हेर्नुहोस्, यो तपाईँलाई झिलझिलेदेखि दमक सेक्सनहरू तपाईँलाई देखाइरहेको छु म यो झापाको। ल हेर्नुहोस्, है यहाँ पिच हुँदैछ, कालोपत्रे हुँदैछ। ल मजाले देख्न सक्नुहुन्छ यहाँ। बिहानको समय भएको हुनाले गर्दाखेरि धुलो उठ्दैन साथीहरू। यहाँ हेर्नुहोस् है, पानी छेपेको छ कि, त्यही भएर पनि धुलो उठ्ने कामहरू चाहिँ हुँदैन बिहान बिहानै चाहिँ। बिहान बिहानै तपाईँहरू हिँड्नुभयो भने। ल हेर्नुहोस्, यहाँदेखि चाहिँ पिच गरेको छ है, कालोपत्रे गरेको छ यहाँदेखि देख्न सक्नुहुन्छ। उताको बाटो चाहिँ कालोपत्रे भइसकेको छ। ल मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि कालोपत्रे भएको अवस्था। ल हेर्नुहोस्, फेरि यहाँदेखि उता कालोपत्रे हुन रेडी छ, कामको लागि रेडी अवस्थामा देख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यतापट्टि पिच भएको अवस्था। ल यस्तो छ, यो डुडामारीसम्म चाहिँ पिच भइसकेको छ है साथीहरू। लगभग थेचम्बुदेखि डुडामारीसम्म चाहिँ पिच कम्प्लिट भएको अवस्था तपाईँहरूलाई म यो जानकारी दिँदैछु। डुडामारीदेखि चाहिँ थेचम्बुसम्म चाहिँ पिच भइसकेको अवस्थामा पुगेको छ। ल हेर्नुहोस्, पानी छेप्ने कामहरू पनि भइरहेछ। ल हेर्नुहोस् त, है पिच भइसकेको अवस्था छ। चिप्लिन्छ यार। ल हेर्नुहोस् है, पुरै पिच भइसकेको छ है। यो एक साइड चाहिँ देख्न सक्नुहुन्छ, यो डुडामारीसम्म यहाँसम्म पिच भइसकेको छ। अब यहाँदेखि उता कस्तो के छ हामी हेर्दै जानेछौँ, कतिको पिच भएको छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई नकाटी देखाइरहेको छु यो सेक्सनहरू चाहिँ यहाँसम्म पिच भएको अवस्था।
ल हेर्नुहोस्, ल अब यतादेखि चाहिँ कस्तो के छ हामी हेर्नेछौँ। ल हेर्नुहोस्, यताको अवस्था यस्तो छ। मेरो यो बाइकको चाहिँ एकदमै यो टायर पुरै खिसाएको छ कि, त्यही भएर पनि अलिकति स्किड भइरहेछ क्या त्यो चिल्लोमा पानीमा चाहिँ। ल हेर्नुहोस् त, यतातिर यस्तो अवस्था छ है साथीहरू। अहिले यो झापामा चाहिँ एकदमै धमाधम तीव्र गतिमा कामहरू भइरहेछ। मेन सेक्सन कहाँनिर भइरहेछ भन्दाखेरि तपाईँहरूलाई यो झिलझिलेदेखि दमकसम्मको सेक्सनमा चाहिँ एकदमै कामहरू भइरहेछ है साथीहरू। र आजको भ्लगमा म तपाईँहरूलाई देखाउनेछु पहिला कतिको कामहरू भइरहेको थियो र अहिले कति कामहरू सकिरहेछ, के छ, त्यो आजको भ्लगमा तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो अवस्था छ। ल अब अगाडि धरमपुरमा कतिको के कामहरू भएछ हेरौँ। अब हामी धरमपुरमा पनि तपाईँहरूलाई चाहिँ मैले यो नकाटी नै देखाइरहेको छु है, यो सेक्सनहरू तपाईँहरूलाई नकाटी देखाइरहेको छु। ल हेर्नुहोस्, ल यहाँ यस्तो छ है, कामहरू चाहिँ भइरहेको छ है साथीहरू। ल हेर्नुहोस्, धरमपुरको दुइटै साइड चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। ल देख्न सक्नुहुन्छ अगाडि ऊ धरमपुरमा दुइटै साइडहरू कालोपत्रे भइसकेको छ। धरमपुरमा चाहिँ एसियन हाइवे बनिने क्रम एकदमै कम्प्लिट भएको अवस्था। ल हेर्नुहोस्, दुईतिरै कम्प्लिट भइसकेको छ। ल मजाले देख्न सक्नुहुन्छ है तपाईँले यो एसियन हाइवे। ल हेर्नुहोस्, धरमपुरमा दुईतिरै कम्प्लिट भएको अवस्था। ल हेर्नुहोस् त, यो म यताको यो साइड चाहिँ पहिल्यै कम्प्लिट भएको थियो, यो साइड चाहिँ भर्खरै कम्प्लिट भएको हो क्या। धरमपुरदेखि अलिक परसम्म चाहिँ पुरै कम्प्लिट भएको अवस्था छ। ल हेर्नुहोस् त, आमामामा, यो एसियन हाइवे पुरै कम्प्लिट भएपछि चाहिँ हिँड्नु पनि एकदम आनन्द मजा आउँछ क्या साथीहरू। ल हेर्नुहोस् न, कुनै केही रोकछेकहरू पनि हुँदैन है। आमामामा, अति नै हुन्छ क्या, मजा सर हिँड्न मजा आउँछ। ल हेर्नुहोस्, ल यस्तो छ, यस्तो क्लियर छ नि बाटो, यहाँसम्म रहेछ है साथीहरू, यहाँसम्म दुईतिरै क्लियर गरेको छ। यो एकतिर चाहिँ पहिल्यै गरेको थियो होइन, यो एकतिर गरिसकेको थिएन, अहिले कम्प्लिट भएको अवस्था छ एकतिर पनि। ल हेर्नुहोस्, ल अब यहाँदेखि उता के छ कसो छ हालहरू म तपाईँहरूलाई देखाउँदै बताउँदै जाँदैछु साथीहरू। भिडियो अलिकति लामो हुनसक्छ, मैले केही भिडियोहरू नकाटिकन स्किप नगरिकन देखाइरहेको छु। तपाईँहरूकै अनुरोधमा चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। तपाईँहरूले चाहिँ अब देश विदेशमा रहनु भइरहेछ होइन, कति देख्न पाइराख्नु भएको छैन नि त, त्यही भएर पनि मैले यो भिडियोहरू तपाईँहरूकै समक्ष ल्याएको छु है। सब्सक्राइब गरिदिनु भएको छैन च्यानललाई भने सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला साथीहरू। ल हेर्नुहोस् त, यो कमल खोला, कमल पुल, कमल पुलको कामहरू चाहिँ मुनिको कामहरू चाहिँ यो उठाउने कामहरू चाहिँ भइसकेको छ यसरी। र मुनिको अरू माथि लाउने स्ल्याबहरू कामहरू चाहिँ भएको छैन। उता माथि बाटोहरू सम्याउँदैछ, माटोहरू के को लागि हो त्यता है, यस्तो छ अवस्था। ल हेर्नुहोस्, यता बाटोहरू बढाउनको लागि यहाँ गर्दैछ साथीहरू, कामहरू चाहिँ भइरहेको नै छ। ल हेर्नुहोस् कतिको के काम भइरहेछ, तपाईँहरूले अगाडिको मेरो भ्लग हेर्नुभएको छ भने तपाईँले थाहा पाउनुहुन्छ है यो अहिलेको कामहरू कतिको कहाँ पुगेछ भन्ने कुरोहरू। ल हेर्नुहोस्, यो सेक्सनहरू चाहिँ यस्तै छ, यहाँ बनिसकेको रहेनछ यहाँको सेक्सनहरू चाहिँ। ल हेर्नुहोस्, यहाँको सेक्सन चाहिँ पहिला यस्तै थियो है साथीहरू। ल उतापट्टि बाटोहरू चाहिँ भत्काएर खन्ने कामहरू चाहिँ भइरहेको रहेछ। रहन चाहिँ अगाडि चाहिँ धुलो आइरहेछ। ल अगाडि पनि तपाईँको कम्प्लिट गरेछ साथीहरू। ल हेर्नुहोस् यहाँ, ए यहाँ पनि पिच कम्प्लिट भएको छ है, देख्न सक्नुहुन्छ। ए ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ पनि पिच कम्प्लिट गरेछ। यहाँ तपाईँको सफा गर्दैछ यहाँ, हेर्नुहोस् यहाँ कालोपत्रे हुनको लागि यहाँ कामहरू रेडी भइरहेछ, यी धमाधम सफा गर्दैछ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, कतिको कामहरू भएको रहेछ त, देख्नुभयो होला तपाईँहरूले यो भिडियोमा। ल हेर्नुहोस्, कालोपत्रे प्राय यो तपाईँको झिलझिलेदेखि दमकसम्मको क्षेत्रमा चाहिँ कालोपत्रेहरू प्राय धेरै ठाउँ भइसकेको अवस्था छ। ल हेर्नुहोस्, यहाँ पनि कालोपत्रे भइसकेको अवस्था छ, दुईतर्फी नै भइसकेको अवस्था छ यहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कालोपत्रे यहाँ दुईतर्फी नै भएको अवस्था। ल ए यतापट्टि भर्खरै कालोपत्रे गरेको अवस्था रहेछ। ल धेरै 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 कामहरू सकिसकेको छ है एसियन हाइवेको यो तपाईँको यो झापाको क्षेत्रमा चाहिँ, झापा एरियामा चाहिँ लगभग यो 12-15 किलोमिटर चाहिँ धेरै नै कामहरू भइसकेको अवस्था छ है। तपाईँलाई मैले शिवशताक्षी नगरपालिकाको झिलझिलेदेखि दमकतर्फ लगिरहेको छु। योभन्दा अगाडिको भ्लगहरूमा चाहिँ तपाईँलाई मैले झिलझिलेदेखि नै बिर्तामोड हुँदै काँक्राभिट्टासम्मको भ्लग बनाएको थिएँ। त्यसमा पनि तपाईँहरूले देख्नुभयो होला कतिको कामहरू के सकिरहेछ भन्ने कुरोहरू यहाँ देख्न सक्नुहुन्छ। र बिर्तामोडतर्फ जाँदाखेरि चाहिँ त्यति कामहरू भएको अवस्था छैन। बिर्तामोडसम्म जाँदाखेरि चाहिँ कोटियम र सुरुङ्गासम्म चाहिँ कामको त्यो कालोपत्रे भएको छ एकतर्फी, र अरू ठाउँहरू कालोपत्र कहीँ भएको अवस्था छैन। काँक्राभिट्टासम्म चाहिँ कामहरू केही नै भएको छैन। बिर्तामोडदेखि काँक्राभिट्टासम्म चाहिँ त्यस्तो कालोपत्रेहरू केही नै छैन। अलिकति चिया बगानमा अलिकति छ, गिरिबन्धु टी स्टेटमा अलिकति भएको अवस्था छ। यहाँ हेर्नुहोस् है कालोपत्रे, र अलिकति चाहिँ तपाईँको धाइजानमा भएको छ, त्यति मात्र हो उता चाहिँ। र यता चाहिँ तपाईँको धेरै नै भएको अवस्था छ यी कालोपत्रे। ल हेर्नुहोस् यी यता चाहिँ तपाईँको फर्स्ट कोडिङ छरेको रहेछ, यहाँबाट अब कालोपत्रे सुरु हुन्छ, यहाँबाट हान्नु। पिच धेरै कम्प्लिट भएको अवस्था छ क्या साथीहरू, पिचहरू धेरै कम्प्लिट भएको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ धुलो खानु परिरहेको छैन। यो 10-12 किलोमिटरमा चाहिँ तपाईँको पिचहरू चाहिँ धेरै नै कम्प्लिट भएको अवस्था। ल हेर्नुहोस्, अहिले हामी यो केर्खा पुल है साथीहरू, मैले एकदमै तपाईँलाई स्किप नगरिकन नकाटिकन नै देखाइरहेको छु क्या। ल हेर्नुहोस्, किनभने यो अहिले कामहरू जताततै धमाधम भइरहेको छ नि त। ल हेर्नुहोस्, यो केर्खा पुलको पनि माथिको उठाउँदैछ है साथीहरू, यी माथिको उठाउँदैछ है। ल हेर्नुहोस्, रडहरू कत्रो कत्रो रडहरू झार्दैछ। कामहरू त भइरहेको नै छ साथीहरू, यसलाई काम नभएको भन्नु मिल्दैन। र ल हेर्नुहोस् कतिको कामहरू भएको रहेछ त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्नुहोस् है साथीहरू, अहिले हामी केर्खामा है। ए यस्तो अवस्था छ। ल केर्खा बजार। बाइक चाहिँ तपाईँको जति नै सफा गरे पनि अहिलेको अवस्थामा चाहिँ एकदमै धुलो हिलोले चाहिँ पुरै नै पुरै नै पुरै नै खतमै बनाउँछ क्या। ल हेर्नुहोस् यस्तो अवस्था छ। ल केर्खा, हामी अहिले केर्खामा। ल केर्खा बजार। ल हेर्नुहोस् है, केर्खामा पनि पुरै कामहरू भइरहेको छ। यहाँ हेर्नुहोस् बाटो समाउनु यो पोलहरू उठाइरहेको छैन क्या, पोलले लास्टै डिस्टर्ब गरेको छ है साथीहरू। तपाईँलाई पहिला पनि मैले भनिरहेको छु, पोलहरू निकाल्ने कामहरू भएको छैन क्या। यी बाटोको बिचमै छ पोलहरू, यो पोलहरू कहिले हटाउने हो त्यो चाहिँ थाहा भएन। पोल नहटाइकन चाहिँ अब यो पिचहरू हुने कामहरू त भएन है। ल पोल नभएको ठाउँहरूमा चाहिँ कामहरू भइरहेको अवस्था छ। ल हेर्नुहोस् त यस्तो छ हिलो, हिलोमा चिप्लिन्छ क्या मेरो गाडी चाहिँ नि, फेरि टायर एकदमै एकदमै चिल्लो छ नि त। ल हेर्नुहोस् अगाडि पनि पुरै कम्प्लिट भएको अवस्था। ल साथीहरू धेरै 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 कम्प्लिट भइसकेको छ है। ल हेर्नुहोस् यहाँ, ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि पिच कालोपत्रे साथीहरू। ल ल हेर्नुहोस् त है, कालोपत्रे भएको अवस्था छ यहाँ पनि। ल यतापट्टि कालोपत्रे हुन बाँकी छ, ऊ रेडी नै भइसकेको छ त्यता पनि अब कालोपत्रेको लागि। ल हेर्नुहोस् अहिलेको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यो झापाको Asian highway update, latest update, अहिलेको ताजा अपडेट तपाईँहरूलाई मैले दिइरहेको छु, देख्न सक्नुहुन्छ है। यो झापाको पुरै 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 पिच भएको छ। यो केर्खादेखि लगभग सीतापुरीसम्मको सेक्सनहरू वान साइड चाहिँ एकदमै पिच भइसकेको अवस्था छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, वा ल हेर्नुहोस् त कतिको क्लियर भएछ भन्ने कुरोहरू तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् कालोपत्रेको अवस्था कहाँसम्म के भएको रहेछ भन्ने कुरोहरू यहाँबाट थाहा पाउनुहुन्छ। ल हेर्नुहोस्, ए कालोपत्रे, ल हेर्नुहोस् त, आहा ल यहाँदेखि टु साइडै छ क्या कालोपत्रे। ल हेर्नुहोस् है, दुईतर्फी नै कालोपत्रे छ, उता पनि यता पनि। ल लगभग मैले भने नि तपाईँलाई केर्खादेखि सीतापुरीसम्मको सेक्सन पुरै कालोपत्रे भइसकेको अवस्था छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् त, ल कतिको कालोपत्रे भएको रहेछ त। ल हेर्नुहोस् है, आमामामामामा फिलिली छ नि हौ साथीहरू अहिले त बाटो त। ल झापामा कालोपत्रे धेरै कामहरू भइसकेको अवस्था छ है। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आमामामामामा वा ल हेर्नुहोस् यस्तो छ है अवस्था। ल साथीहरू यो झापाको अवस्था यस्तो तपाईँहरूलाई मैले देखाइरहेको छु, के कति कामहरू भएछ होइन, कति हुन बाँकी छ भन्ने कुरोहरू तपाईँले यो भ्लगमा राम्ररी देख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, ल अहिले हामी सीतापुरीमा।
अहिले सीतापुरी है, यो सीतापुरी चोक यहाँसम्म पिच भएको अवस्था छ। ल हेर्नुहोस्, यहाँ यी पिच हुन रेडी नै छ यो साइडतिर। ल हेर्नुहोस् कति कामहरू भएको रहेछ त साथीहरू, आफै देख्नुहोस् है। यो चाहिँ लेटेस्ट अपडेट है। लगभग यो झिलझिलेदेखि दमकसम्म चाहिँ कामहरू सबै सकिसकेको छ है। पिच कुनै ठाउँ पिच गर्न बाँकी छ र कुनै ठाउँ धेरै ठाउँ चाहिँ पिच भइसकेको अवस्था छ। ल हेर्नुहोस्, यहाँ अब पिच हुनको लागि रेडी नै छ यी। यहाँ हेर्नुहोस्, यी धुलो उडाउँदैछ, सफा गर्दैछ। कामहरू चाहिँ एकदमै राम्रै तरिकाले गरेको छ है हेर्दाखेरि। तर अब यो कामले, यो बाटोले कतिको राम्रोहरू कतिको थाम्छ यो बाटो, त्यो चाहिँ हेर्न बाँकी छ अब आउने दिनहरूमा। ल हेर्नुहोस्, यहाँ कामहरू भइरहेछ धमाधम। ल हेर्नुहोस्, ए यता कालोपत्रे साथीहरू, यी कोडिङ हानिसकेको छ। ल यहाँ पनि यो एरियामा पनि कालोपत्रे भयो भन्दा हुन्छ। अब यो देख्न सक्नुहुन्छ, यो कोडिङ हानेको, यो फर्स्ट कोडिङ होला, त्यस पछाडि अब यहाँबाट बिछ्याउँछ। आमामामामा, कामहरू सबै लगभग सकिएको अवस्था नै छ भनौँ न। ल हेर्नुहोस् त, धेरै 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 कामहरू सकिएको छ है यो झापामा। ल यो एरियामा पनि कालोपत्रे भएको अवस्था छ। यो तपाईँको सीतापुरीदेखि लगभग यो सशस्त्र क्याम्पसम्म भनौँ न, त्यहाँसम्म पनि कामहरू भइरहेछ। केर्खादेखि लगभग पाडाजुङ्गीसम्म निस्किसकेको छ भनौँ न कामहरू चाहिँ। अब ल हेर्नुहोस् है, कोडिङ कतिको कामहरू भएको रहेछ भन्ने कुरोहरू तपाईँले देख्नुभयो होला अहिले है। ल देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, कामहरू पुरा पुरा कामहरू भएछ। यो दुःख शास्ति जति झेले पनि अबको दिनहरूमा चाहिँ सजिलो र आनन्ददायी यात्रा गर्न पाउनुहुनेछ है सम्पूर्णले अबको दिनहरूमा। ल हेर्नुहोस्, यो पुल पनि कम्प्लिट त भइसकेको छ है। अब त्यो पिच गरिसकेपछि यतातिर थाल्ने होला साथीहरू। यता अब यहाँदेखि चाहिँ अब दमकसम्म चाहिँ, यहाँदेखि दमकसम्म चाहिँ कामहरू हुँदैछ, पिचहरू भएको अवस्था छैन है यहाँदेखि चाहिँ। सायद मेरो अघिल्लो अपडेटमा चाहिँ अहिले कस्तो भएछ त्यो पनि हामी हेरौँ बा भएको छ कि है। ल हेर्नुहोस्, यो साइडमा पिच हुनको लागि रेडी छ है साथीहरू। ल हेर्नुहोस्, यो साइडतिर पिचको लागि रेडी छ। ल हेर्नुहोस्, यता पिचको लागि रेडी छ लगभग। अब तपाईँ सम्झिनुहोस् होइन, केर्खादेखि पाडाजुङ्गीसम्म पिच वान साइड चाहिँ पुरै नै कम्प्लिट भएको अवस्था अबको हप्ता दिनमा तपाईँले देख्न सक्नुहुन्छ। केर्खादेखि पाडाजुङ्गीसम्म चाहिँ पिच पुरै कम्प्लिट भएको अवस्था हुन्छ है वान साइड। ल हेर्नुहोस्, यहाँ पनि रेडी नै गरिसकेको छ पिचको लागि, सबै कामहरू तमाम भइसकेको छ। ल कालोपत्रे बिछाउनु मात्र बाँकी छ। ल हेर्नुहोस् है, काम त धेरै फास्ट हो क्या यो। अहिले चाहिँ, पहिला फास्ट थिएन, अहिले चाहिँ गति लिएको छ कामले जे होस्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त काम कतिको भएको रहेछ भन्ने कुरोहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ है। यो भिडियोबाट तपाईँले फुल भिडियो हेर्नु होला। यो मैले तपाईँलाई अहिले झिलझिलेदेखि चाहिँ दमकतर्फसम्मको यो अपडेट दिएर म अगाडि बढिरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, पाडाजुङ्गीसम्म पिच हुनको लागि रेडी अवस्थामा ल देख्न सक्नुहुन्छ तपाईँले। ल अहिलेको अवस्थामा यो एरिया, यो क्षेत्रमा एकदमै आवत जावत एकदमै बाक्लो अवस्थामा छ। तपाईँहरू क्रसिङ गर्दाखेरि एकदमै होसियारीपूर्वक गर्नुहोला है। यस्तो अवस्था छ अहिले। यतातिरको पनि पुरै भत्काएर बनाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस् यतातिर ए देख्न सक्नुहुन्छ है। ल यहाँ पिचहरू पनि पुरै भत्काएको अवस्था छ, पहिला थिएन है भत्काएको, अहिले चाहिँ पिच पनि भत्काएर चाहिँ रेडी अवस्थामा छ। यो धेरै वर्षौँ पुरानो यो पिच हो है, अहिले भत्काएर ठुलो बनाएको अवस्था छ। साथीहरू देख्न सक्नुहुन्छ, यही पिचमा हामी वर्षौँ वर्षौँ हिँडेको छ। यो पिच आज भत्किएको अवस्था छ। अहिले नयाँ पिच एसियन हाइवे बनिएको छ यस ठाउँमा। ल हेर्नुहोस्, पुरै निर्माण भएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो एसियन हाइवेको कामहरू भइरहेछ। ल यहाँसम्म चाहिँ भत्काएको अवस्था रहेछ है, यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई फुल भिडियो देखाएको छु है, कस्तो के लागिरहेछ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला, कहाँबाट हेरिराख्नु भएछ। ल हेर्नुहोस्, यहाँ अब यहाँ पनि दायाँ बायाँ कामहरू एकदमै भइरहेको अवस्था छ। ल हेर्नुहोस्, दायाँ बायाँ सब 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 कामहरू। ल हेर्नुहोस् कतिको कामहरू भएको रहेछ भन्ने कुरोहरू तपाईँहरूले देखिहाल्नुभयो होला है। यहाँदेखि अब अगाडि अब हामी रत्तपुलको अवस्था पनि हेर्नेछौँ, कस्तो के बनाउँदै रहेछ। ल हेर्नुहोस् है, पुलहरूको बारेमा पनि यसो देखाइदिनुहोस् न भनेर भन्नुभएको थियो मलाई कमेन्टमा, रत्तपुलको बारेमा पनि। ल अब रत्तपुलको बारेमा म तपाईँहरूलाई देखाउँदैछु है, मजाले हेर्नु होला कति मुनि कामहरू गरिसकेको छ। हेरौँ, अब यस्तो जाम छ होइन, रत्तपुलमा रोकेर चाहिँ देखाउन सक्दिनँ म होइन, किनभने अलिकति जाम छ नि त, बिहानको अवस्था छ। ल हेर्नुहोस् है, ल कतिको कामहरू भएको रहेछ रत्तपुलमा। ल हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ है। ए मुनिको कामहरू धमाधम भइरहेछ है। ल ए उठाउने कामहरू भइरहेछ क्या पुरै। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल ए कामहरू यसरी भइरहेछ। यो दमक रतुवाको तपाईँहरूलाई देखाइरहेको छु है। ऊ हेर्नुहोस् त कामहरू कतिको भइरहेछ, देख्न सक्नुहुन्छ। ढलाईको कामहरू भइरहेछ। यी अगाडिको सेक्सनहरू सबै कामहरू सकिसकेको अवस्थामा छ। ल हेर्नुहोस्, ल यसरी लेभलमा लिइसकेको अवस्था छ है, देख्न सक्नुहुन्छ। अब माथिबाट स्ल्याब हाल्नु बाँकी छ। स्ल्याबहरू चाहिँ अब यहाँबाट बनिएको रेडिमेड ड्याङ कि ड्याङ हालिदिने होला यहाँदेखि चाहिँ। ल हेर्नुहोस् काम कतिको भएको रहेछ भन्ने कुरो रतुवा पुलको देख्न सक्नुहुन्छ है। रतुवा पुलमा चाहिँ धेरै नै काम सकिसकेको अवस्था छ।
अरू ठाउँतिर हेरी कसरी दिन्छ यार, सिधै आउँछ यार। ल ल, तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष फेरि अपडेट लिएर आउने नै छु। अबको अपडेट भनेको तपाईँहरूलाई मोरङ जिल्लाको पनि म अपडेटहरू लिएर आउनेछु। मोरङ जिल्लाको पनि देखाइदिनु पर्यो भनेर चाहिँ धेरैजनाले भनिराख्नु भएको छ। मोरङ जिल्लाको पनि अब आउँदैछ चाँडै नै, हेर्नु नबिर्सिदिनु होला। नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरू समक्ष यस्तै फेरि अर्को कुनै ठाउँमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.